छिर्ने भन्ने ठाउँ छिर्ने। पहिलोचोटि म यो काममा आउँदाखेरि बापरे, कहिल्यै बाहिर काम नगरेको मान्छे म, यति लाज लागेको थियो नि मलाई यो काममा आउँदाखेरि। तर केही छैन, लाजले दबाएर म 5 महिना जति काम गरेँ। 5 महिनामा तर मेरो 1 महिनाभरि काम भयो। ढिला होइन बुड्डो? नो गेन विदाउट पेन छ नि त होइन, नो गेन विदाउट पेन भन्ने भनाइ छ इङ्ग्लिसमा एउटा। त्यो दुःखलाई निम्ताउन थाल्यो भने फिक्सै त्यसले आफ्नो काम पाउँछ पाउँछ। मैले मेरो पसिना यार सरकारी माल लुट्या है, सरकारी माल लुट्या गरिबहरूले दिए हुन्थ्यो कि होइन। ताले हान्दा भाँचिने यस्तो छ, यत्र पाल राम्रोसँग सञ्चालन किन नगरे होइन। एकदम फ्रेन्डली भएको साथी छैन क्या मेरो एउटा, त्यही हो। नखरा देखाउने, पखरा देखाउने, हिँड्ने, पछि आएर हेल्प माग्ने क्या। त्यस्ता साथीहरू राम्रो हो र, त्यस्ता साथी राम्रो हो अरे। क्वालिटी कटेज, क्वालिटी कटेज देख्नुभयो। रोल्पा आएपछि चाहिँ यहीँ आउनुपर्छ खाना खान चाहिँ। फेरि पनि स्वागत छ मेरो दाजुभाइ दिदीबहिनीहरू। आज म चाहिँ कहाँ जाँदैछु भनेपछि मैले हिजो एउटा दाइसँग भनेर सामान मगाएको छु क्या। अनि सामान मगाएपछि अब पैसा दिनुपर्ने हुन्छ नि त, त्यही भएर म आज उता पर लाम्पाखाला भन्ने ठाउँमा, लाम्पाखाला त्यहाँ एउटा अङ्कल हुनुहुन्छ, अनि त्यहाँ मैले पैसा दिन्छु। अनि उहाँले चाहिँ उता दाजुको खातामा, दाइको खातामा हालिदिनुहुन्छ क्या। अनि म चाहिँ यताबाट भनेपछि थाहै होला हजुरहरूलाई, छिर्ने भन्ने ठाउँ, छिर्ने भन्ने ठाउँमा जाँदैछु कि म मेरो माउलो बाजेले भेट्न। अनि म सोचिरहेको छु कि म मेरो एक दिन घर बाजेले पनि भेट्छु कि होइन, म भेट्ने छु, फिक्सै भेट्ने हो। आज म चाहिँ मेरो माउलो बाजेले भेटेँ, म यताबाट गएर मेरो माउलो बाजेले पनि भेट्न पऱ्यो, अनि उता मेरो काम पनि सिद्धाउनु पऱ्यो भनेर सोचेर म बाजेले हल्का तरकारी अनि फलफुल के भन्छ यार त्यो क्या, पाउरोटी जस्तो, त्यही लगिदिएर जानु लाग्छु क्या। त्यही लगिदिएर जान्छु म। अनि उता एकछिन बाजेसँग बस्छु, अनि फेरि उता अङ्कलले पैसा दिन्छु, अनि फेरि म घर आउँछु। अब के गर्नु छ र, घरको काम गरिरहेको छ, हिँडिरहेको छ। अब राम्रा राम्रा कन्टेन्टहरू अब म केही दिनभित्रै ल्याउने छु। अनि आज पनि हल्का केही होला हेरौँ, भए राम्रो नभए के छ र अरू र अब सोचे जति गर्ने हो नगर्ने होइन। अब म चाहिँ उता छिर्ने जानु लाग्छु कि आज उता जान्छु, अनि उता गएर केही काम होला नि त, त्यसलाई हेरौँला ल। फाइनली मेरा साथीहरू, म आज चाहिँ फेरि कहाँ छु अहिले, म कहाँ छु भनेपछि होइन, म यो के भनेपछि चाहिँ यो 2081 सालमा बनेको पुल छ नि त अहिले, नयाँ पुल यो रोल्पातिर भन्ने हो, म त्यहीँ छु क्या अहिले। अनि यो पुलमा चाहिँ मैले पनि काम गरेको थिएँ भनौँ, त्यो मैले 5 महिना काम गरेँ यो पुलमा। तर 5 महिनामा मेरो 1 महिनाभन्दा बढी हाजिर भएको थियो क्या। अनि त्योभन्दा मेरो बढी हाजिर भएको थियो। अनि सबै पैसा पनि ल्याइसकेँ मैले। त्यो पैसा लिएर अब यताउता काम पनि गरियो, के के गरियो, स्कुलको फिस तिर्यो, यता गरियो उता गरियो, सकिन लागिसक्यो क्या। अनि मैले फेरि के सोचिरहेको छु भनेपछि मेरो जुन त्यो माउलो बाजे अनि घर बाजे हुनुहुन्छ नि त, हो त्यहाँहरूलाई हजार हजार रुपियाँ दिने सोचिरहेको छु क्या। अनि त्यही म आज जाँदाखेरि बाजेले 1000 रुपियाँ लगिदिउँ, अनि बाजे अनि मेरो घर बाजेलाई पछि लगिदिउँला। म कुन बेला जान्छु अब म यहाँ, अब हाम्रो यता खेतको काम पनि उठ्न लागिसकेको छ। अनि म तैको काम त्यहाँको काम सिद्धाएर म त्यहाँ बाजेलाई पनि भेट्न जान्छु म एक दिन। अब के गर्ने क्या, म फेरि यो पुलमा किन काम गरेँ भनेपछि अब हुन्छ आफ्नै प्रब्लम हुन्छ केही न केही। अब एउटा मामाले भने मैले, अनि छिमेकी मामा हो मेरो, अनि उहाँ मामाले मैले भनेपछि अब भान्जाले अब काम भने रहेछ, अब काम दिइहालौँ भनेर मामाले पनि हल्का कुरा मिलाउनु भयो, मैले पनि काम पाएँ क्या। ए यो म होइन यो काममा यो पुल बनाउन आउँदाखेरि पहिलोचोटि म यो काममा आउँदाखेरि बापरे, कहिल्यै बाहिर काम नगरेको मान्छे म, यति लाज लागेको थियो नि मलाई यो काममा आउँदाखेरि। तर केही छैन, लाजले दबाएर म 5 महिना जति काम गरेँ। 5 महिनामा तर मेरो 1 महिनाभरि काम भयो। अझ त्यो कहिले बेला हाफ कहिले छुट्टी, त्यस्तै गरेर बस्दा बस्दै 5 महिना बित्यो पनि थाहा भएन क्या। ढिला होइन बुड्डो? जा जा जा, खै तेरो बस? ल जा। अनि म 5 महिना पनि बितेको थाहा पाएन क्या। अब पहिलो दिन त अब यहाँ काममा आउँदाखेरि अलिक लाज लाग्ने डर लाग्ने जस्तो भयो। अनि पछि चाहिँ बानी पर्दै जाँदाखेरि के रहेछ र यस्तै हो भन्दा भन्दै सक्यो क्या। कहिले बेला 12 घन्टाभन्दा बढी काम गर्नु पर्थ्यो क्या यहाँ, साँच्ची हो नि साँच्चै। अनि म कहिले पनि आफ्नो घरभन्दा बाहिर नसुत्ने मान्छे, खोलाको तीरसम्म सुतेको छु क्या म यहाँ काम गर्दाखेरि। बहुत दुःखको दिन थियो भनौँ त्यतिखेर। तर दुःख सुख यस्तै हो मान्छेको जीवनमा आउँछ नआउने होइन, तर दुःखलाई तार्न पनि सिक्नु पऱ्यो। दुःखसँग दुःख त कति भयो कति भयो। यो यहाँ काम गर्दाखेरि मभन्दा दुःख आउँछ मेरा बाउ बाजे आमा होइन, छन् उनीहरूलाई दुःख, तर मभन्दा त बढी दुःख खपिरह नि त उहाँहरूलाई। केही छैन, तर दुःख गर्नुपर्छ के त हो, दुःख नगरेसम्म केही पनि पाइन्न क्या। के भन्छन् भनेपछि इङ्ग्लिसमा एउटा भनाइ छ कि नो गेन विदाउट पेन छ नि त होइन, नो गेन विदाउट पेन भन्ने भनाइ छ इङ्ग्लिसमा एउटा। अब यस्तै हो क्या मान्छेको पारामा, मान्छेले पेन नसरासम्म केही पनि गेन हुन्न क्या मान्छेलाई। त्यसैले हामी जुट्नुपर्छ, सबैसँग लाग्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ, जिन्दगीमा सब कुराहरू पाइन्छ क्या। जबसम्म मान्छेले दुःख गरेर सिक्दैन नि तबसम्म केही पाउँदैन। दुःख आउँछ नआउने होइन भनेर दुःख गर्नु थाल्यो भने, दुःखको पछि परेर त्यो दुःखलाई निम्ताउन थाल्यो भने फिक्सै त्यसले आफ्नो काम पाउँछ पाउँछ। दुःख गर्नुपर्छ होइन साथी हो। हिँड्ने डुल्ने घुम्ने खाने मस्ती पनि चाहियो हल्का फल्का, तर अति मस्तीले अब कतातिर खस्ती हुन्छ होइन। मस्ती पनि अब कन्ट्रोलसँग गर्नु पऱ्यो क्या। आजदेखि होइन कि सधैँभरि मस्ती चाहिँ सुखसँग गर्नुपर्छ। मस्ती पनि अलिक विचार गरेर क्या, हेरेर घुमेर डुलेर सबैतिर। मेरो परान पनि जान लागिसक्यो साथी हो यार। अब कहिलेदेखि बल्ल उकालोमा हिँड्न लाग्छु म। ल फोनमा बाख्रा मऱ्यो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोही कोही ग्वाला आलान छिर्नेको ठाउँबाट नामै छिर्ने भन्ने क्या, ठाउँको नामै छिर्ने हो। उता पारे त्यो हाम्रो देउखुरी भन्ने ठाउँ हो। छन् त्यहाँ मान्छे। पानी प्यास लाग्यो हो मलाई त यार, पानी प्यास त बेसर लाग्यो। छिर्ने हजुर घर चिनिनँ मैले हजुरलाई। यो उता पर। अनि के गलाउनु भयो हजुर? छिर्ने कहाँनिर हजुर घर? भनेपछि त्यो भरत दाइको बुढी हो? ए अनि चिनेको छु मैले भरत दाइले त बुढी भनेर होइन। अब ऊ दाइले पनि ल्याएको भनेर सुनिरहेको पहिले चाहिँ सुन्नु त देखाएन राम्रोसँग। म हाम्रो माउलै छिर्ने हो क्या, बामेले चिन्नु भयो? हो बामेको घर हो। हजुर म उता पर काम, उता पनि काम छ, अन्त जानु लाग्यो। हुन्छ भाउजू भन्नुपर्छ हजुरले। भाउजू एक्लै आउनु भएको रहेछ ग्वाला, ठिकै छ। भाउजूले पनि चिन्ने हो, पहिलेदेखि चिनेको थिएँ कि मैले मेरो पसिना यार, पसिना र खत्रै आयो मेरो त यार, पसिना र खत्रै आयो। अनि तल हाम्रो मामाहरूले ट्र्याक्टरहरू बजा पनि सुन्नुभयो होला, ट्र्याक्टरहरू चलाउँदैछन्, जोड्दैछन्। के गर्नु छ र, हिँड्ने छ धुपमा, काम गरिरहेछ यताउता। कहिले उहाँ पुगेर घर आउने होला भन्ने भएको छ क्या मलाई, किनभने म हल्का पनि बिरामी भइसकेको छु क्या, हल्का हल्का बिरामी भएको छु म। अनि बिरामी भइसकेको छु म हल्का। अब कोही कोही फेरि पनि भेटिलान् बाटोमा, हेरौँ, भेटेर रमाइलो हुन्छ, भेट्नुपर्छ आफ्नो मान्छेहरूलाई, नभेट्ने होइन।
आफ्नो मान्छेहरूले भेट्नुपर्छ। ल दाजुभाइ दिदीबहिनीहरू, म उता है पर हाम्रो बाजेसँग पनि म मिलाउने छु हजुरलाई। मेरो माउलो बाजेले पनि मिलाउँछु अनि म मेरो घर बाजेले पनि मिलाउँछु। म एक दिन माउलो बाजेले चाहिँ आज मिलाउँछु होला, घर बाजेले म एक दिन मिलाउँछु, पर्खिरहनु होला। के छ र होइन, मान्छेलाई जन्मेपछि मर्ने नै एक दिन। अब को पनि त्यति अजम्बरी छ र, अजम्बरी र कोही पनि हुँदैन। अब हेरौँ न त यताउता के के हुन्छन्। म कहाँ छु भनेपछि म हजुरलाई भन्नै बिर्सिछु क्या, म जङ्गलको बाटोमा छु क्या, जङ्गलको बाटोमा। अनि यो चाहिँ पहिला पहिला बुढाहरूले पानी लग्ने नहर बनाएको हो अरे। अब खै यो नहरलाई सक्सेसै बनाएको छैनन् क्या हजुर। अब राम्रोसँग चलाए पो हुन्छ बुढाहरूले। सरकारी माल लुट्या हो यो, सरकारी माल लुट्या हो यो। हेर त यस्तो बरु भनौँ अलिक ठुलो पाइप हुन्छ नि त, अहिले त्यो अलि मैले त्यो नाम पनि थाहा भएन यार। बरु त्यो पाइपले युज गर्ने भए यो नहर राम्रोसँग चल्थ्यो होला क्या। अब सरकारी माल भनेका छन्, फालेका छन्, डुलेका छन्, वर्ष वर्षमा भनौँ वर्ष वर्षमा हाल्छन् कि कहिले कहिले हाल्छन्। अब चोरहरूले यहाँ टेन्डर हाल्छन् अनि काम गर्छन्, काम पैसा सिद्धाउँछन्, गरिबीले महा दुःख। बरु यहाँ हाल्ने पैसा बरु अरू कसै गरिबहरूले दिए हुन्थ्यो कि होइन, दिँदैनन् क्या। यो बनाउने भनेका छन्, लागि परेका छन्, बनाउने भनेका छन्, लागि परेका छन्, लागि पनि ठिक छ, तर लागि परेपछि गर्न सक्नु पऱ्यो क्या, गरेर देखाउनु पऱ्यो यार। के गरे हो क्या बड्डाहरूले। अब हिँडेका छन् दुले यत्र पाल परेका छन् कि यत्र पाल परेका छन्, यहाँ यसरी फाल्दै हिँड्छन्। कहीँ गोरुले भट्काउने यस्तो छ, कहीँ एक लात्ताले हानेर भाँचिने यस्तो छ। खतम बनाउँछन्, खतम, कसैले त खतम बनाउँछन् यहाँ। एक लात्ता हान्दैमा भट्केला जस्तो क्या। यो छिर्नेको ठाउँ रमाइलो छ, तर यो छिर्नेको काम होइन, यो चाहिँ अरूको काम हो। तर यो तलतिर पानी लग्ने बुढाहरूले राम्रोसँग बनाउनु पर्ने नि त। ऊ यहाँ पहिरो आएर यस्तै चाप देखाए, यत्रो चाप देखायो, पहिरो आएर यत्रो चाप देखिसक्यो। अनि यस्तो हालतमा कसरी उँभो लाग्ने नेपाली सरकारहरू यत्र पाल्छन्, यस्ता यस्ता गल्ती गर्दै हिँड्छन् क्या। कामै छैन, कसैको कामै छैन यहाँ। अब के भन्ने क्या, सानो मान्छेको ठुलो सोच हुन्छ भने सही पनि हो, तर फेरि कसैले आएर मैले भन्लान् कि ए तैँले गरे भए थाहा हुन्छ भन्लान् कि होइन। साँच्चै मैले आँटेँ भने आँट्दै आँट्दै भयो कि त, अब गर्नु पऱ्यो, गर्नु पऱ्यो, गर्नु पऱ्यो। ल भनौँ, ल यो बनाउनु भयो ठिक छ, ल यो बनाउनु भयो, बनाइसकेपछि राम्रोसँग सञ्चालन किन नगरे होइन? राम्रोसँग सञ्चालन गर्नु पऱ्यो। कामले थालेपछि निम्ताउन पनि सिक्नु पऱ्यो। काम थाल्न बित्तिकै निम्ताउनमा बहुत गाह्रो हुन्छ, तर त्यो गाह्रो पर्नेलाई निम्ताउन पनि सक्नु पऱ्यो नि त। यो गर्यो, ऊ गर्यो, हिँड्यो, डुल्यो, बस्दिउँ कि क्या म त यार। क्या मजा, शीतल छ यार, झन् टाउको पनि दुखिरहेको जस्तो लाग्छ मलाई त। के कुरा भन्नु छ र अरू त। एकदम फ्रेन्डली भएको साथी छैन क्या मेरो एउटा, त्यही हो, फ्रेन्डली भएको साथी छैन। अब यस्तो अब फ्रेन्डली, अब एकदम मानौँ एकदम क्लोज फ्रेन्ड भएको साथी नभएपछि त अर्कै लाग्छ नि त होइन। त्यसैले म भन्दैछु कि साथी बनाउनु अलिक राम्रै बनाउनु क्या, खुवाएर चुठाएर मात्रै पनि काम छैन। साथी बनाउनु एकदम राम्रो तरिकाले बनाउनु पर्ने हुन्छ। आज छ भोलि छैन, त्यस्ता साथीहरू काम छैन, कामै छैन क्या। दुःख पर्दा साथ दियोस् न त होइन त्यस्ता साथीहरूले त। अब दुःख पर्दा पनि कसैले साथीहरूले साथ दिँदैनन्, आज गर्छन् भोलि गर्छन्, पछि चाहिँ झ्याउ मान्छन् क्या, पछि पक्का झ्याउ मान्छन्। अब साथीहरू बनाउनु छ, साथीहरू अब यता गर्नु छ उता गर्नु छ भने चाहिँ साथीहरू एकदम राम्रो होस् क्या। हजुर बिग्रेको बेलामा ल यो हजुरले सम्झाउने साथी होस् क्या। साथी छैन भने कस्तो जीवन पनि खल्लो लाग्छ क्या। त्यसैले साथी बनाउनु सिक्नुपर्छ, साथीलाई चिन्नुपर्छ, चिनाउनुपर्छ, राम्रोसँग बोल्नुपर्छ, हिँड्नुपर्छ। अब के भनौँ भने अब मानौँ एउटै क्लासमा होइन, ल सुरुदेखि लास्टको हल्का अगाडिसम्म बोल्या हुन्न कि त्यो मान्छे, कोही मान्छे कोही साथीहरू बोल्या हुन्न, अनि लास्ट अन्त्यमा गएर यो गरौँ है, यो गरौँ है, ऊ गरौँ है। त्यस्तो साथीहरूले कहिले पनि फ्रेन्ड नमान्नु होला। त्यस्ता साथीहरूले कहिले पनि साथी नमान्ने के। अब त्यस्ता साथीहरूले ए अगाडिभरि होइन नखरा देखाउने, पखरा देखाउने, हिँड्ने, पछि आएर हेल्प माग्ने क्या। त्यस्ता साथीहरू राम्रो हो र? त्यस्ता साथीहरू राम्रो हुँदै होइन। अनि त्यस्ता साथीहरूलाई एकदम अँ भनेर एकछिन फसाउने होइन, अनि बल्ल पछि थाहा हुन्छ कि त्यो मान्छे कस्तो रहेछ, हामी कस्तो मान्छेसँग बोलेको रहेछौँ भन्ने बल्ल थाहा हुन्छ तिनीहरूलाई। अब अगाडिमा बोल्न पनि लाज माने जस्तो गर्ने, अब आफ्नो एटिट्युड नराम्रो खतरा खतरा देखाउने। मानौँ होइन, हजुरले फ्रेन्ड गर्नु मन छ भने कसैलाई अलिक दुःख परेको साथीहरू हुन्छ नि त, दुःख परेको साथीहरू मानौँ मैले के भन्न चाहन्छु भने गरिबीले मेरो अनुसार है, मेरो भिजन अनुसार चाहिँ गरिबी केटाकेटीहरूले धनीसँग कहिले पनि अलि हुने खानेसँग कहिले पनि साथी नगर्ने रहेछ क्या। मलाई त्यस्तै लाग्यो साँच्चै। मलाई यो एकदम पुरा मनमै बिजेको कुरा होइन। त्यस्ता साथीहरूले केही नगर्नुपर्ने रहेछ क्या। बरु गरिब छ, एक्लै हिँड्न खोज्छ, ल हिँडोस् ठिकै छ, तर त्यो गरिबीले अलि हुने खाने अलि छात्तछुत्त गर्ने केटाकेटीहरूसँग साथी दोष नगर्नु पर्ने रहेछ क्या। कहिले पनि नगर्नु होला हजुरहरूले। मानौँ म जस्तै केटाहरूले हल्का छतर पतर गर्ने केटाहरूसँग कहिल्यै पनि साथी नगर्नु होला। त्यही हो, मैले यही भन्न चाहन्छु, अरू के भन्नु छ र। फाइनली केटा हो, म आइपुगेँ मेरो माउलो बाजेको घरबाट। यस्तो साह्रो घाम छ, यो घाम छिर्नेको ठाउँ, वाल्लो छिर्ने पाल्लो छिर्ने, पारीको गाउँलाई नि पाल्लो छिर्ने, वारीको गाउँलाई वाल्लो छिर्ने। म चाहिँ यो जुन उभिरहेको छु नि, यो चाहिँ वाल्लो छिर्ने भयो। अनि जुन यो पारीको ठाउँ, पारीको गाउँ देखिरह नि त, यो पारीको गाउँ, यो पारीको गाउँ फेरि पाल्लो छिर्ने हो। बाप्रे बाप्रे, यो घाम त क्या आज कुन दिनमा निस्किएछु जस्तो लाग्यो। झन् बिरामी पनि भएको छु होइन म, अनि यो बिरामी पनि भएको, अनि यो झन् यो घाम। अनि आज एउटा गुड न्युज के छ भनेपछि मैले मेरो काम उताबाट मेरो काम सिद्धाएर त आएँ होइन, उताबाट मेरो काम सिद्धाएर आउँछु। अनि उता ठुलोबाको घरमा आएर मासु भात खाइने भयो आज। ए हो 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 हो, यो घाम यस्तो चर्को घाम छ नि। म चाहिँ अब सिधै पर त्यो अङ्कलको होटलमा गएर भेट्छु क्या हजुरहरूलाई, किनकि त्यो अङ्कलकोमा मैले पैसा दिनु छ। एउटा दाइसँग सामान मगाएको थिएँ, त्यो सामान चाहिँ म एक दिन देखाउँछु हजुरलाई, भोलि पर्सि या अर्को पर्सि, अर्को हप्तासम्म फिक्सै देखाएँ कि मैले के सामान हो, अनि मैले ठिक गरेँ कि गलत गरेँ, अनि मैले सही गरेँ कि नराम्रो गरेँ, हजुरले कमेन्टमा बताउन सक्नुहुन्छ होइन। ल पारी गएर भेटौँला है, पारी गएर नै भेटौँला, केही छैन अरू त। यो घाममा हिँड्दा हिँड्दै मैले कहाँबाट पानी पाऊँ भनेर सोचिरहेको थिएँ होइन, पानी पाइयो फाइनली, पानी म पिउँछु। अनि यहाँ दुई चारजना भाइ बहिनीहरू छन्, अनि म तिनीहरूसँग कति दामी चिसो छ, तर माटो आउटो रहेछ त यार, अलिअलि माटो आउटो रहेछ यार, तर दामी पानी त दामी। यहाँ टेम्पू पनि जान्छ कुरा सड्कको ठाउँमा। चल भाइ जामिन, चल हिँड हिँड जामिन। के नाम के है? अनि तिम्रो बहिनी नाम के? तिम्रो बहिनी समीक्षा। अनि भाइ तेरो तैँले होइन तेरो गरौँ पर तैँले ढाँटिस् मसँग, तँ एलिनाको भाइ होइस् नि। जाम जाम घर भयो नि, घाम आयो, घामले पोल्छ नि छिटो। अब पौडी खेल्ने हो तिनजना मात्रै। तँ खेल्छस् है? तँ खेल्छस्? राम्रोसँग खेलेछ है, नडुबे नि, पानी धमिलो छ, नडुबे है। ल यहाँ बाई बाई गर, ल बाई बाई गर, बाई बाई गर।
ल ल गर, बाई। ल पछि भेटौँला फेरि है। ल ल, खाना खाएर आएको तिमीहरू हो? खाना खाएर आएको? ल खेल राम्रोसँग। म चाहिँ कहाँ छु भनेपछि यो छिर्नेको पुल, छिर्नेको पुल, छिर्नेको ठाउँ, छिर्नेको यो घाम, बाप्रे बाप्रे बाप, खतरा छ खतरा। झन् मैले यो घामको बेलामा चिसो चिसो भइरहेको क्या। म फाइनल के त हो, यो छिर्नेको पुल पनि अब भ्याउन लागिसकेँ। छिर्नेको पुल मैले भ्याइसक्नु लागेँ। अब म के भन्छु भने चाहिँ एउटा यहाँ के लेखाएको छ कि म त के लेखेँ, म हजुरले लेखेर पढाउँछु, सुनाउँछु है। म पढेर सुनाउँछु हजुरहरूलाई। के भन्छ भने चाहिँ यहाँ लुङ्ग्री खोला पुल, लुङ्ग्री रिभर ब्रिज, लम्बाइ 52 मिटर, स्पान 2 इन्टु 25 मी। के भने यो चाहिँ मैले बुझ्न सकिनँ के भने रहेछ। म चाहिँ अब यहाँबाट यस्तो भएर होइन, यस्तो भएर यस्तो घुमेर जान्छु क्या मैले। अब यो घुमेर जान्छु म। अब यो घुमेर पर कहाँ कहाँ पुग्ने ठाउँ त बा। घरबाट कति 10 बजे निस्किया हो। अब आउँदा आउँदै के हो नि के हो काम त यस्तै हो क्या, यस्तै हो काम। केशर दाजुभाइ घुम्या छ, हिँड्या छ, यताउता घुम्या छ, हिँड्या छ। अब के काम छ अरू त, हेर्दा हेर्दै दिन जाला जस्तो पनि छ। तर म दिन जाला तर आफ्नो ठाउँमा छ, तर केही गर्नुपर्ने हुन्छ क्या होइन। पहिला पहिला होइन, जुन यो छ नि यो यिनी यो फार्महरू, बेलफेट भन्ने ठाउँ हो बेलफेट। पहिला यहाँतिर घारी भन्ने बर्बाद थियो क्या पहिला। घारी त यस्तै घारीहरू यस्तै थियो। अनि यहाँतिर मान्छेहरू बस्न पहिला पहिला रुचाउँदैन थियो क्या, यहाँतिर मान्छेहरू बस्नै रुचाउन थिए। अनि अहिले चाहिँ बाप्रे बाप्रे, कुखुराको फार्महरू त लक्सरको लक्सर छन् अहिले, कुखुराको फार्महरू लक्सरको लक्सर छ। अनि फार्महरू टन्नै यता गऱ्यो उता गऱ्यो सबै। पहिला घारी घारी, अहिले पुरै फार्मले भरिरहेको छ अहिले त। फार्म त कति हो नि यार, एउटा दुईवटा तिनवटा चार, मेरो अनुसार 5-6 वटा छन् यहाँ फार्महरू। प्रगति हुँदैछ, प्रगति होस्, दाजुहरू हो कि दिदीहरू हो, प्रगति होस् सबैको। म जाँदैछु अब फाइनली अब क्वालिटी कटेज भन्ने ठाउँमा। क्वालिटी कटेज भन्ने ठाउँ होइन, क्वालिटी कटेज होटल म त्यहीँ जाँदैछु। पैसा खुल्ला बनाउनु गएको, पैसा रहन्छ यार। छोडिसकेँ 5-6 ठाउँमा छोडिसकेँ मैले, छोडिसकेँ मैले 5-6 ठाउँमा, पैसै छैन। अङ्कल पर जानु थाल्यो। भ्लग अङ्कल भ्लग पाइन्छ नि भ्लग खिच्न।
के
यहाँ अङ्कलको होटल चाहिँ खतरा छ। रोल्पा छिरेपछि यहाँ छिर्न चाहिँ नबिर्सनु होला, त्यही हो। तपाईँसँग के भन्छ नि, पछि कहिले गर्ने
भाइको 8000 पठाइदिए।
भाइहरू? अङ्कलले म 100 रुपियाँ पछि दिन्छु। माछा बनाउनु भयो मेरो हेर्नुलाई भ्लग
ल
थाहा छैन हजुरलाई?
के छ ल?
नै बाबु भ्लगी छ खै, म देखाइदिन्छु लिनु।
के छ? मैले उडेर फेसबुकबाट
फेसबुकमा होइन कि युट्युबमा हो?
युट्युबमा बाबु बोल होइन,
अँ भ्लगी हेर्नुहुन्छ नि?
हेर्छु क्या, सब्सक्राइब गरिदिन्छु ल, बेल आइकन थिचिदिन्छु।
ल अङ्कल, अङ्कलले एउटा सब्सक्राइब बढाउनु लाग्नुभयो अस्ति होइन अङ्कल, एकचोटि थियो त्यो बिहान हेरेँ 28 भएको क्या।
किन
घट्ने गर्छ
झन् घट्ने गर्छ।
अँ क्या अङ्कलले खतरा माछा पकाइरहनु भएको छ। क्वालिटी कटेज होइन अङ्कल? ल म घर जान्छु अङ्कल, म भोलि आउँछ पैसा 100 रुपियाँ। ल म अब घर जान लागेँ। अब के छ, घर जाने पर होइन, घर जाने होइन, म ठुलोबाको घर छ अहिले, ठुलोबाको घरमा क्वालिटी कटेज, क्वालिटी कटेज देख्नुभयो। रोल्पा आएपछि चाहिँ यहीँ आउनुपर्छ खाना खान चाहिँ, बहुत राम्रो होटल छ यहाँ। अनि म तल अब ठुलोबाले बोलाउनु भएको छ, अनि ठुलोबाको घरमा गएर म मासु भात चपाएर बल्ल घर जाने हो। म जान लागेको छु अहिले। हेरौँ अब के हुन्छ बाटोमा, अब हल्का फल्का यताउता चल्ने घुम्ने हिँड्ने। अब पैसै खुल्ला छैन, अब 100 रुपियाँ भोलि दिनुपर्छ क्या। एउटा दुईवटा तिनवटा चारवटा, चारवटा पसलमा सोधिसकेँ, चारवटै पसलमा चाहिँ पैसा खुल्ला पैसा रहन्छ क्या। अब के गर्ने, उनको पनि समस्या हुन्छ नि त। त्यो त गाइड नआओस् कि मलाई ठोक्देला, मलाई ठोकिदियो भने त फेरि खट्टमै हुन्छ नि त यार। यो घाम बाप्रे बाप्रे बाप्रे, यहाँ हिँड्नु भनेर बरु मेरै घरमा ठिक हुन्छ होला यार। यस्तो पोल्छ नि घामले त क्या, बब्बाल छ घाम त, बब्बाल छ भनौँ। छिर्ने छिर्ने फेरि यहाँ करासुन त फेरि को बोला भन्ला नि क्या। नकराएर अब सिधै अब ठुलोबाको घरमा जाऊँ है, हाम्रो ठुलोबाको घरमा। अब
के भन्दाखेरि नि साथीहरू, आजलाई भिडियो नहाल्ने सोचिरहेको थिएँ। अब खोइ उता पनि म बाजेसँग भिडियो बनाउँछु भनेको बाजेसँग पनि बनाउनु पाएन। अब उस्तै हतार हतार भयो क्या मेरो यार, हतार हतार भयो। अनि म आज लास्टै पानी पनि पऱ्यो बाटोमा, पानीले पनि भेटायो कि, अनि म बिरामी भए जस्तो महसुस भइरहेको क्या। अनि के भन्छु भने चाहिँ 2-4 दिनसम्म भिडियो आन्न कि जस्तो लागिरहेको मलाई। अब पर्खिनु होला होइन, अब नआत्तिनु कि यो कता गयो भनेर फेरि। दाजु आए यति भन्दै म आज बिदा हुन चाहन्छु। अनि मेरा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, अनि पुरानो हुनुहुन्छ भने के छ र ठिकै छ, सपोर्ट गरिदिनु। यति भन्दै म बिदा हुन चाहन्छु। ल।